एभ्रिवान, नमस्ते अनि झोडले स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। लास्ट इयर चाहिँ मैले चाहिँ यही टाइममा यस्तै यो साकुरा फुल्ने टाइममा नै मैले चाहिँ भ्लगिङ जर्नी चाहिँ स्टार्ट गरेको थिएँ। सो करिब करिब एक वर्ष चाहिँ पुग्न लाग्यो होइन। अनि अहिले चाहिँ कोरियामा चाहिँ होल सबैतिर चाहिँ यो साकुरा फुल्ने टाइम भएकोले गर्दाखेरि चाहिँ बाहिर चाहिँ अनि निस्किन लागेको। अनि अहिले चाहिँ मौसम पनि एकदम ठिक्कको छ, धेरै गर्मी पनि छैन, जाडो पनि छैन होइन। अहिले यो 2-3 महिना चाहिँ एकदमै राम्रो हुन्छ है। मसँगै साथमै रहनु होला, म तपाईँहरूलाई हाम्रो यहाँ चिसादोङ एरियाको चेरी ब्लसम चाहिँ देखाउन जाँदैछु। आजको यो भिडियो चाहिँ मेरो लागि चाहिँ एकदमै विशेष छ, किनकि यो केवल एउटा भ्लग मात्र होइन, यो मेरो एक वर्षको सङ्घर्ष है अनि अनुभव अनि सिकाइहरूको कथा हो। करिब 4 वर्ष पहिले जब म कोरिया आएँ पहिलोचोटि, सबै कुरो नयाँ थियो है, भाषा, काम गर्ने तरिका अनि यहाँको मान्छेहरू अनि त्यसपछि जीवनशैली। अनि त्यो बेला मैले सोच्थेँ कि म यहाँ चाहिँ एडजस्ट हुन सक्छु कि सक्दिनँ होइन, किनकि सबै ठाउँ एकदमै नयाँ लाग्थ्यो त्यतिखेर। अनि करिब करिब 7 महिना जस्तो चाहिँ मैले पहिलेको कम्पनीमा काम गरिसके पछाडि चाहिँ अनि मैले त्यो कम्पनी चाहिँ छोड्ने निर्णय गरेँ। अनि यो मेरो चाहिँ दोस्रो कम्पनी हो है। अनि यो कम्पनीमा पनि आए पछाडि पनि करिब करिब काम चाहिँ 1-2 वर्ष जस्तो नै चलेन, जहिले पनि 5 बजी नै छुट्टी हुने है। अनि सधैँ 5 बजी छुट्टी भएपछि अनि मोबाइल चाहिँ एकदमै धेरै हेर्ने बानी जस्तै पऱ्यो कि, अनि रातभरि खालि अरूको भ्लगहरू हेर्थेँ है। यो चाहिँ पानी प्यास लागेर पानी खानुको लागि छिरेको थिएँ, एउटा जुस लिउँ भनेको 1+1 रहेछ कि, त्यसले गर्दाखेरि दुईवटा लिनु पऱ्यो। थोरै पानी खान्छु। अनि अझै तल यहाँदेखि अर्को अझै तल पनि छ कि एक ठाउँमा चाहिँ एकदमै राम्रो छ, त्यहाँ पनि दुइटै साइडमा चाहिँ समुद्र छ, समुद्रको दुइटै साइडमा पहिले पनि देखाएको थिएँ। अनि दुवैतिरबाट चाहिँ फुलै फुल छ कि साकुरा। अब कतिको फुलेको छ थाहा छैन, यहाँ चाहिँ ठिक ठिकै थियो, त्यस्तो धेरै पनि होइन, कुनै कुनै चाहिँ फेरि एकदमै ओभरै भइसकेको थियो। ठ्याक्कै एकै ठाउँमा भन्दा पनि एक हप्तामा चाहिँ कोही अगाडि अलिकति अगाडि फुल्ने हुन्छ, कोही अलिकति पछाडि फुल्ने हुन्छ कि। म दुइटा चाहिँ लिन्थेन, तर जिरो सुगर चाहिँ ग्याटोरेड म चाहिँ प्रायः गरेर खाइराखेको हुन्छु, जिरो सुगर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ खान्छु। ओ my God, bag त भारी भयो त, टन्नै पनि भयो। सायद त्यसैले होला मैले पनि अनि त्यसपछि म भ्लग चाहिँ सुरु गर्छु भनेर चाहिँ त्यो चाहिँ निर्णय गरेँ। अनि तर साँचो कुरा के हो भने मलाई आफैलाई विश्वास थिएन कि म अहिले आजको दिनसम्म कोरियाको कम्पनीमा काम गर्दै चाहिँ भ्लगहरू भिडियोहरू चाहिँ बनाउन सक्छु भनेर। पहिलो दिनहरूमा चाहिँ क्यामेराको अगाडि चाहिँ बोल्नलाई एकदमै गाह्रो लाग्थ्यो कि, अनि घन्टौँ एउटै कुरा चाहिँ भिडियोमा चाहिँ बोलेको बोलेको होइन, अनि तर आफूलाई त्यो पर्फेक्ट नै नलाग्ने होइन। अनि त्यही भएर पछाडि एडिट गरेर पनि हेर्थेँ, अनि एडिट गरेर हेरिसके पछाडि पनि त्यति राम्रो लाग्थेन कि, अनि अपलोडै गर्नुलाई अनि झ्याउ लाग्ने कि। अनि यहाँको चाहिँ अब कोरियाको काम चाहिँ एकदमै शरीरै थकाउने खालको हुन्छ कि अब फलामको कामहरू होइन। अनि तर मनभित्र एउटा आवाज आउँथ्यो होइन, अब कन्टिन्यू गरिसक्यो अनि काम गर्दै भ्लग गर्नु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै लाग्छ। अहिले पनि वास्तवमा भन्दाखेरि सधैँ कन्टिन्यू भ्लग चाहिँ अलिकति गर्नुलाई चाहिँ गाह्रै हुन्छ कि, खिच्ने भन्दा पनि एडिट गर्ने काम चाहिँ एकदमै गाह्रो लाग्छ।
कोरियाको फ्याक्ट्री लाइफ चाहिँ सजिलो छैन है। लङ वर्किङ our अनि प्रेसर, ल्याङ्ग्वेज ब्यारियर, तर यिनै च्यालेन्जहरूले मलाई चाहिँ अझै म्याच्योर बनायो। कहिलेकाहीँ घर चाहिँ सम्झन्छु है, परिवार, साथीहरू, आफ्नो ठाउँ होइन। अनि यो मेरो भ्लगिङ जर्नी, यो एक वर्षमा मैले धेरै कुराहरू चाहिँ महसुस गरेँ। अनि जीवनमा सर्टकट चाहिँ नहुने रहेछ, कन्सिस्टेन्सी नै सबैभन्दा ठुलो ताकत हो। अनि आज म यहाँ उभिएको छु र म भन्न सक्छु, म अझै सिक्दैछु र अझै अघि बढ्दैछु। एज अ इपिएस वर्कर म तपाईँहरूलाई देखाउनेछु कोरियामा इपिएस वर्करको रियल लाइफ कस्तो हुन्छ, मेरो डेली रुटिन, स्ट्रगल अनि ग्रोथ। एन्ड म तपाईँहरूलाई मेरो फिल्टर लाइफ भन्दा पनि मेरो रियल लाइफ चाहिँ देखाउन चाहन्छु, म जस्तो छु त्यस्तै। अनि कहिलेकाहीँ छुट्टीको समयमा कोरियाको विभिन्न ठाउँहरूमा घुमेर अनि फुड भ्लग भयो, हाइकिङ होइन, अनि बिचेसहरू अनि विभिन्न कोरियामा चाहिँ इभेन्टहरू चाहिँ धेरै हुने गर्छ। यस्तो कुराहरू चाहिँ म मेरो भ्लगमा देखाउने कोसिस गर्नेछु। मलाई थाहा छ म पर्फेक्ट चाहिँ छैन, तर म हरेक दिन बेटर बन्ने कोसिस गरिरहेको छु र म प्रमिस गर्छु आउने दिनहरूमा अझ अनेस्ट, क्रिएटिभ एन्ड मिनिङफुल कन्टेन्टहरू चाहिँ लिएर आउनेछु। तपाईँहरूको सपोर्ट बिना यो सम्भव छैन र आउँदो दिनहरूमा तपाईँहरूको साथ चाहन्छु। यदि तपाईँलाई मेरो भ्लग राम्रो लागेमा वा मेरो जर्नीमा आफ्नो स्टोरी पाउनुभयो भने च्यानललाई सब्सक्राइब गरी यो जर्नी चाहिँ सँगै अगाडि बढाउन यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, किनकि यो केवल एउटा भिडियो होइन, यो एउटा सपना हो जुन म बिस्तारै साकार पार्दैछु।